तपाई हेर्दै हुनुहुन्छ अनलाइन पत्र टिभी युट्युब च्यानल। पल पलको अपडेटको लागि अनलाइन पत्र टिभी युट्युब च्यानल।
नमस्ते, म मेनुका गैरे, हेटौंडा एकेडेमी नेपाली विषय शिक्षक। आज म आफ्नो नेपाली भाषाको अध्यापन गराउन गइरहेकी छु। सम्पूर्ण सुनिरहनुभएका भाइबहिनीहरूले यस आफूलाई यो जीवन उपयोगी छ, यो विद्यालय लेभलमा अथवा विद्यालय तहमा 4-5 कक्षादेखि 12 कक्षासम्म यो एकदमै आवश्यक र उपयुक्त ठहरिएको छ। आज जो नेपाली विषयको लागि एउटा व्याकरण भनेको नभई नहुने नितान्त आवश्यक कुरा हो, जसको घर बलियो हुनको लागि जग बलियो चाहिन्छ। त्यसै गरी जसको व्याकरण बलियो छ, व्याकरणको तह व्याकरण राम्रो छ, दरिलो छ भने त्यसले नेपालीमा अनेकौं सिर्जना गरेर आफूलाई प्रगतितिर उन्मुख गराउन सक्दछ। त्यसैले म व्याकरणको पाटोमा अध्यापन गराउन गइरहेकी छु। भाइ बहिनीहरू, तपाईहरूले ध्यान दिएर यो अङ्कलाई सुनिदिनुहोला र तपाईहरूलाई मनमा लागेका जिज्ञासाहरूलाई कपीमा टिपेर राख्नुहोला। अर्को भेटमा हामी छलफल गर्न सक्नेछौँ। आज म हामीलाई अति नै आवश्यक भएको व्याकरणिक तह, व्याकरणिक कोटिक, शब्दवर्ग वा पदवर्गलाई पढाउन गइरहेकी छु। यसमा शब्दवर्ग र पदवर्ग भनेको एउटै हो। यस अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद पर्दछ भने अर्को अव्यय अन्तर्गत नामयोगी, क्रियायोगी, संयोजक, निपात र विस्मयादि बोधक पर्दछ। नाम, सर्वनाम, विशेषण र क्रियापदको रूप चल्छ भने अव्ययका 5 प्रकारको रूप चल्दैन। यो हामीलाई किन दोहोऱ्याइ तेह्राइ भन्न खोजेको भने यो हाम्रो तलका रेखाङ्कित शब्दहरूलाई पदवर्ग छुट्याउनुहोस् भनेर यो सबै तहमा सबै तहका विद्यार्थीहरूलाई यो अति आवश्यक देखिएको छ। त्यसैले अब म नामतर्फ जाँदैछु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। नाम भनेको को र के भनेर प्रश्न गर्दा जुन उत्तर आउँछ, जे उत्तर आउँछ त्यो नै नाम हो। नाम हामी सबै नाम शब्दसँग परिचित छौँ। हाम्रो वरिपरि, बाहिर, भित्र, वातावरणमा, देशमा, संसारमा सबै ठाउँ नामै नाम छ। हामी यो नामलाई खालि अल्ल मल्ल पर्नु पर्दैन। ढुक्कसँग हामीले सयौँ, लाखौँ, करोडौँ नामहरू भन्न बताउन सक्दछौँ भाइ बहिनीहरू। अथवा कुनै वस्तु, व्यक्ति, पदार्थ वा तिनको भावलाई बुझाउने शब्दलाई नै नाम भनिन्छ। को र के भनेर प्रश्न गर्दा आउने उत्तर नै नाम हो। को भन्दा मान्छे मात्रै आउँछ। जस्तै को आउनुभयो, को हुनुहुन्छ भनेर प्रश्न गर्दा को भनेपछि मान्छे आमा, बुबा, दाई, काका, भतिज, छोरो आदि हुन्छ भने के भन्दा चिज, बीज, वस्तु, सामान भनेर उत्तर आउँछ। यी नै नाम हुन्। नामलाई 5 प्रकारमा विभाजन गरिएको छ। जस्तै व्यक्तिवाचक नाम, यही भनेर किटान गरेर वा तोकेर जसलाई बताइन्छ त्यो नै व्यक्तिवाचक नाम हो। जस्तै सीता, हरि, राप्ती, धौलागिरी, सयपत्री आदि। जस्तै सीता भनेपछि त्यही केटीलाई तोकेर बुझाइन्छ, राप्ती भनेपछि त्यही खोला राप्ती खोला अथवा नदीलाई तोकेर बताइन्छ, सगरमाथा भनेपछि त्यही हिमाललाई तोकेर बताइन्छ भने किटान गरिएको चिज, बीज, वस्तु आदिलाई व्यक्तिवाचक भनिन्छ। अब त्यो व्यक्तिवाचकहरूको सिङ्गो जातिलाई बुझाउनुलाई जातिवाचक भनिन्छ। 2 नम्बरमा जातिवाचक छ। जस्तै सीता हरिको सिङ्गो जातिलाई मान्छे भनिन्छ, धौलागिरी, मनास्लु, सगरमाथा आदि हिमालहरूको सिङ्गो जातिलाई हिमाल भनिन्छ। जस्तै सयपत्री, मखमली आदि फुलहरूको जातिलाई फुल भनिन्छ। रामायण, महाभारत अथवा नेपाली आदि पुस्तकहरूलाई किताब भनिन्छ सिङ्गो रूपलाई। त्यसै गरी सिङ्गो रूपलाई नै के भनिन्छ? जातिवाचक। त्यसले जसले नेपाल, भारत, अमेरिका आदिलाई जनाउनेलाई देश भनिन्छ भनेको ठुलो रूप हो, सिङ्गो रूप हो। अब हामी 3 नम्बरमा समूहवाचक नाम, दुई वा दुई भन्दा बढी वस्तुहरूको समूहलाई समूहवाचक नाम भनिन्छ। एउटा हुँदैन, धेरैजना मानिसहरूको धेरैलाई सङ्गठन भनिन्छ, बाँदरहरूको धेरैलाई बगाल भनिन्छ, गाई भैँसीहरूको आदिलाई बथान भनिन्छ।
धेरैको समूहलाई जस्तै कमिलाहरूको लस्कर लगाइरहेर हिँडिरहेछन्, लस्कर, ताँती, खात, किताबहरूको खात हुन्छ, चाङ हुन्छ, फौज हुन्छ। समूहवाचक भन्ने बित्तिकै जस्तै दाउराहरूको थुप्रोलाई खलियो भनिन्छ। धेरै जनाउने वस्तुको समूहलाई समूहवाचक नाम भनिन्छ। द्रव्यवाचक नाम 4 नम्बरमा भाइ बहिनीहरू द्रव्यवाचक नाम। द्रव्यवाचक भनेको ठोस, तरल र ग्यास जनाउने नाम हुन् अथवा जसलाई गन्न नसकिने, नाप तौल गर्न सकिने वस्तुलाई द्रव्यवाचक वस्तु भनिन्छ। यसमा दुध, तेल, सुन, चाँदी, दही, धुवाँ, तामा आदि पर्दछन्। जस्तै दुध भनेपछि तरल पदार्थ भयो, यसलाई 1 लिटर, तेल 2 लिटर, 5 लिटर भनेर गर्न सकिन्छ। अनि गएर तेल, चिनी, चामल, माटो आदिलाई पनि 1 पाथी, 2 पाथी, 1 किलो, 5 किलो भनेर तौलन सकिन्छ। नाप तौल गर्न सकिने तर गन्न नसकिने लाई ग्यासलाई पनि कति किलो भनेर यसलाई तौल गर्न सकिन्छ, नाप तौल गर्न सकिन्छ, यसलाई द्रव्यवाचक भनिन्छ। जस्तै भाववाचक, भाइ बहिनीहरू भाववाचक भनेको भावनासँग सम्बन्धित छ। जस्तै दया, माया। भाववाचक भनेको जसलाई अनुभव गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ, तर बाहिर अरूलाई देखाउन सकिँदैन। भाववाचक भावनासँग सम्बन्धित, यो मानिसको मनको इच्छा, रुचि, रिस, चिन्ता, चाहना, यसमा ता प्रत्यय लागेका सुन्दरता जस्ता पनि हुन्छन् आदि भाववाचक शब्दहरू हुन्। जसलाई मानिसले एकदम म दुःखी भइरहेछु भने, मलाई चिन्ता छ भने मैले अरूलाई देखाउन सक्दिनँ, म आफूले चाहिँ अनुभव गर्न, अनुभूति गर्न सक्दछु, यो नै के हो? भाववाचक हो। अब जातिवाचक नामबाट पनि जातिवाचक नाममा प्रत्यय जोडिँदा भाववाचक नाम बन्दछन्। जस्तै मानव भनेको जातिवाचक नाम हो, जोड ता जोडिँदा मानवता, यो भाववाचक नाम भयो। मनुष्य जोड तो प्लस मनुष्यत्व, दानव जोड ता दानवता, पशु जोड पन पशुपन आदि जातिवाचकमा ता, पन, तो प्रत्यय लाग्दा भाववाचक शब्दहरू बन्दछन्। विशेषणबाट पनि भाववाचक नाम बन्दछन्। भाइ बहिनीहरू विशेषणमा ता, य, इ, आई, पन, आई प्रत्यय जोडिँदा भाववाचक नाम बन्दछन्। जस्तै सुन्दर जोड ता सुन्दरता, सुन्दर जोड य सौन्दर्य, जवान प्लस इ जवानी, बुढो प्लस याई बुढ्याई, अल्छी जोडपन अल्छीपन नाम शब्द। गहिरो विशेषण हो भने आई प्रत्यय लाउँदा नाम शब्द बन्छ गहिराई। भलो विशेषण हो भने भलो जोड इ भलाई आदि शब्दमा प्रत्ययहरू लगाउँदा विशेषणबाट नाम शब्द पनि बन्दछन्। प्रत्यय भनेको नामको पछाडिपट्टि जोडिन आउने, नाम अथवा धातुको पछाडिपट्टि जोडिन आउने अक्षरहरू हुन्, शब्द अक्षरहरू हुन्छन्, धेरै शब्द पनि हुन सक्छन्, ती नै के हुन्? प्रत्ययहरू हुन्। प्रत्यय जोडिँदा पनि नामबाट विशेषण र विशेषणबाट नाम बन्दछन्। धातुमा पनि आई प्रत्यय लगाउँदा भाववाचक नाम पर्दछ। जस्तै पढ भन्ने धातु हो भने पढ प्लस आई पढाइ, लेख भन्ने धातु हो भने लेख प्लस आई लेखाइ, बोल जोड आई बोलाइ, सुन जोड आई सुनाई। यसै गरी भाइ बहिनीहरू हामीले नाम शब्द पढिरहेका छौँ। भाइ बहिनीहरूले आफ्नो वरिपरि देखिरहनुभएका सम्पूर्ण चिजबिजहरू नाम हुन्। यसलाई जुन प्रकारमा छुट्याए पनि, जसरी निर्माण हुन्छ भनेर देखाए पनि आखिरीमा हाम्रो आँखा वरिपरि भएका सबै चिजबिज वस्तु, प्राकृतिक चिजबिजहरू, मानव निर्मित चिजबिजहरू सबै चिज हाम्रा नाम शब्दमा पर्दछन्। अझ भन्नुपर्दा नामलाई आधुनिक व्याकरणमा यसरी वर्गीकरण गरिएको छ। सजीव नाममा मानिस, हात्ती, सर्प, भ्यागुतो। निर्जीव नाम भन्ने बित्तिकै जो चल्दैन, चम्चा, रेडियो, टेबल, घडी आदि। मानवीय नाम भनेको विनोद, मानिस, डोलमा, निश्चल। मानवीय नाम भनेको मान्छे नै भयो। मानवेत्तर भनेको मानवभन्दा बाहेकका भँगेरो, माहुरी, कापी, कुर्सी, कलम आदि। गणनीय नाम जसो गन्न सकिने कलम, जुत्ता, मान्छे, घर। अगणीय नाम चामल, तेल, माया, घृणा आदि। मूर्त नाम रुख, नदी, परेवा, गाई आदि। अमूर्त नाममा कर्तव्य, इच्छा, भाग्य, धैर्य आदि। यसैगरी आज यो नाम शब्द अन्तर्गत हामीले नामका पाँचवटा प्रकार, नामलाई फेरि आधुनिक व्याकरणमा नामलाई वर्गीकरण गरिएको यसलाई पढ्यौँ भने भाइ बहिनी तपाईँहरूले कापीमा वरिपरि हेरेर 20वटा 50वटा जति पनि नाम शब्दहरू टिपोट गरेर राख्न सक्नुहुनेछ। यसका साथसाथै अब हामी सर्वनाम पढ्न गइरहेका छौँ। भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिदिनु होला भन्ने मैले आशा राखेकी छु। सर्वनाम जसले नाम राम्रोसँग बुझ्नु भएको छ उहाँहरूलाई सर्वनाम झनै सजिलो छ। सर्वनाम सबैभन्दा सजिलो होला भाइ बहिनीहरूको लागि जस्तो लाग्छ मलाई। सर्वनाम किनभने त्यही राम भनेको ठाउँमा तिमी अथवा त, हैन, आमा बुबा भनेको ठाउँमा उहाँ अथवा हजुर, त्यस्तो सट्टामा नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, ती, तिनी, तिनीहरू आदि। सर्वनाम पाँच प्रकारका हुन्छन् भाइ बहिनीहरू। नाम पाँच प्रकारका भए जस्तै सर्वनाम पनि पाँच प्रकारका हुन्छन्। एकमा पुरुषवाचक सर्वनाम। यो पुरुषवाचक सर्वनाम हाम्रो लागि किन अलि अझै बढी महत्त्वपूर्ण छ। पुरुषवाचक सर्वनाम प्रथम पुरुष म, हामी, द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर, जोडहरू पनि हुन्छ, तिमीहरू, तपाईँहरू, हजुरहरू। तृतीय पुरुषमा ऊ, उनी, उहाँ, उनीहरू, ती, तिनी, त्यो, ती, तिनीहरू हुन्छ तृतीय पुरुषमा। यसलाई हामीले प्रथम पुरुषलाई द्वितीय पुरुषमा, द्वितीय पुरुषलाई तृतीय पुरुषमा, तृतीय पुरुषलाई प्रथम पुरुषमा यसलाई परिवर्तन गर्न सक्छौँ। यो हाम्रो अझै उपयोगी शीर्षक रहेको छ। यसै गरी 2 नम्बरमा दर्शकवाचक सर्वनाम। दर्शक भनेको हेर्ने मान्छे, यो, यी, यिनी, यिनीहरू, अनि त्यो, ती, तिनी, तिनीहरू। दर्शकवाचक सर्वनाम नजिक वा टाढाको वस्तु वा व्यक्तिलाई तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शक भन्ने बित्तिकै हेर्ने मान्छे हो, देख्ने मान्छे हो, देखिने चिजबिज हो। त्यसैले यो दुई प्रकारको हुन्छ, समीपवर्ती र दूरवर्ती। समीपवर्ती भनेको नजिक देखाउने, दूरवर्ती भनेको टाढा देखाउने। यो, यी, यिनी, यिनीहरू जस्ता सर्वनाम समीपवर्ती हुन्, दूरवर्ती भनेको टाढा। त्यो, ती, तिनी, तिनीहरू भनेको अलिकति टाढा देखाउने सर्वनाम हो। त्यसैले दर्शकवाचक सर्वनाम पनि दुई प्रकारको हुन्छ। सम्बन्ध भनेको नामको सट्टामा आई कुनै पनि व्यक्ति वा वस्तुको सम्बन्ध देखाउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। यी दुई प्रकारका छन्। जस्तै निश्चयमा तोकेर जो, जे, जुन भनेर यही जो आउँछ त्यसले काम गर्छ, जे देख्छ त्यो बोक्छ। निश्चय भनेको तोकेर भनिने, अनिश्चयवाचक भनेको नतोकिकन भनिने, जोसुकै, जेसुकै, जुनसुकै आदि। यो सम्बन्धवाचक भनेको निश्चय र अनिश्चय गरी यसका पनि दुई प्रकारका छन्। प्रश्नवाचक भन्ने बित्तिकै, प्रश्न भन्ने बित्तिकै भाइ बहिनीहरू को, के, कुन, जहिले पनि प्रश्नवाचक भन्ने बित्तिकै को, के, कुनबाट सुरु भएको हुन्छ। यहाँ कुनै व्यक्ति वस्तुका बारेमा प्रश्न बुझाउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। यी पनि दुई प्रकारका हुन्छन्। निश्चयवाचक भनेको तोकेर भनिने, को, को को, के, के के, कुन, कुन कुन आदि। अनिश्चयवाचक भनेको नतोकिने, कोही, केही, कुनै आदि। अब आत्मवाचक भनेको अथवा यसलाई निजवाचक पनि भनिन्छ। आत्मवाचक भनेको आफू वा आफै, व्यक्ति आफैलाई बुझाउने सर्वनामलाई आत्मवाचक वा निजवाचक भनिन्छ। जस्तै आफू, स्वयं, निज। अब भाइ बहिनीहरूले यो अब सर्वनाम हामीले पढिसकेपछि सर्वनामका विशेष गरी रेखाङ्कित शब्दहरूलाई कुन सर्वनाम हो भनेर दिएका रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भन्दाखेरि त्यो तल दिएका शब्दहरूलाई रेखाङ्कित शब्दहरूको सर्वनाम यो यो हो, नाम यो यो हो भनेर भाइ बहिनीले छुट्याउनुपर्छ। एउटा महत्त्वपूर्ण प्रश्न छ भने अर्को प्रथम पुरुषलाई जस्तै भाइ बहिनीहरूको लागि यो प्रश्नहरू टिपिराख्नुहोस्। नझै हजुरहरू पढ्न बस्दाखेरि भाइ बहिनीहरू हजुरहरूले कापी कलम लिएर आफूलाई अलिकति शङ्का लागेका विषयवस्तुहरू टिपोट गर्नको लागि कापी कलम लिएर बस्न सक्नुहुन्छ। कुनै प्रश्न, कुनै उत्तर, कुनै महत्त्वपूर्ण कुरालाई टिपोट गर्न सक्नुहुन्छ। जस्तै म भाइ बहिनीहरूलाई केही प्रश्नहरू, यो सर्वनामका केही प्रश्नहरूलाई टिप्नुहोस् भन्न चाहन्छु। जस्तै म खाना खाँदै थिएँ, यसलाई द्वितीय पुरुषमा लैजानुहोस्। म खाना खाँदै थिएँ, यसलाई द्वितीय पुरुषमा लैजानुहोस्। त काम गर्दैछस्, यसलाई तृतीय पुरुषमा लैजानुहोस्। त काम गर्दैछस्, यसलाई तृतीय पुरुषमा लैजानुहोस्। उनीहरू पाठ पढ्दैछन्, यसलाई प्रथम पुरुषमा ल्याउनुहोस्। उनीहरू पाठ पढ्दैछन्, यसलाई प्रथम पुरुषमा ल्याउनुहोस्। र नाम शब्द तपाईहरुले वरिपरि देखेका नाम शब्दहरू 30वटा, 40वटा, 50वटा तपाईहरु टिप्दै जाँदाखेरि 100वटा पनि टिप्न सक्नुहुन्छ, 200वटा पनि टिप्न सक्नुहुन्छ। तपाईको वरिपरि भएका धेरैभन्दा धेरै नाम शब्दहरू कापीमा टिपोट गरेर राख्नुहोस्। अब पुरुषवाचक सर्वनामलाई म अझै एकचोटि दोहोर्याएर भन्न चाहन्छु, किनभने पुरुषवाचक सर्वनाम अलिकति महत्त्वपूर्ण छ। प्रथम पुरुष भनेको जहिले पनि म, हामी बोल्ने वक्ता हो। म, हामी, म बोल्ने मान्छे हो, हामी पनि बोल्ने मान्छे वक्ता हुन्छ प्रथम पुरुष भने। त, तिमी, तपाईँ, तपाईँहरू, हजुर, हजुरहरू भनेको श्रोता हो, उहाँहरू सुनिरहने मान्छे हो। त्यसैले श्रोता भनेको द्वितीय पुरुष हो। कसैको बारेमा मैले रामलाई भने भने उनी कहाँ गए, तिम्रो साथी कहाँ गए भनेर विषयको बारेमा कुरा गरिन्छ भने त्यो तृतीय हुन्छ। त्यसैले वक्ता चाहिँ प्रथम पुरुष हो, श्रोता चाहिँ द्वितीय पुरुष हो भने जसको बारेमा कुराकानी गरिन्छ विषय चाहिँ तृतीय पुरुष हो। त्यसैले यसलाई परिवर्तन गर्दाखेरि पुरुषलाई परिवर्तन गरेर प्रथम पुरुषलाई द्वितीय पुरुषमा, द्वितीय पुरुषलाई प्रथम पुरुष अथवा तृतीय पुरुषमा लैजाँदाखेरि अरू कुनै लिङ्ग, वचन, काल अरू कुनै परिवर्तन गर्ने होइन, खालि पुरुष मात्रै गर्ने। तृतीय पुरुषमा लैजान भन्यो भने एक वचन छ भने एक वचनमै लाने, जस्तै त छ भने ऊ भनेर एक वचनमै लाने, तिमीहरू छौ भने उनीहरू भनेर बहुवचनमा लाने, म छु भने म एक वचनमा छु, द्वितीय पुरुषमा लैजाऊ भनेको छ भने त भनेर एक वचनमै लैजाने। त्यसैले पुरुष मात्रै परिवर्तन गर्ने हो, जुन कालमा छ त्यही कालमा लेख्ने हो। त्यो कर्ता अनुसारको क्रियापद मिलाउने मात्रै हो, तर काललाई परिवर्तन गर्ने होइन, लिङ्गलाई परिवर्तन गर्ने होइन, वचनलाई परिवर्तन गर्ने होइन। त्यसैले भाइ बहिनीहरू यो तीनवटा प्रश्नको उत्तर टिपोट गर्नुहोला। भाइ बहिनीहरू, अब हाम्रो यो हेटौंडा एकाडेमीबाट सञ्चालित नेपाली विषयको व्याकरण कक्षा सञ्चालन भइरहेको छ। यसमा हामी शब्दवर्ग अथवा पदवर्ग अन्तर्गतका शीर्षकहरूलाई पढिरहेका छौँ। नाम, सर्वनाम पछि हाम्रो तेस्रो नम्बरमा विशेषणको शीर्षक रहेको छ। नाम वा सर्वनामसित कस्तो, कति, कुन, कत्रो जस्ता प्रश्नहरू गर्दा आउने उत्तर नै विशेषण हुन्। अथवा नाम वा सर्वनामको गुण, दोष, विशेषता आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै अब कस्तो भनेर प्रश्न गर्दाखेरि कालो, रातो, सेतो, मिठो, नमिठो, राम्रो, नराम्रो, पिरो, तितो आदि हुन्छ। कति भन्दा धेरै, थोरै, अलिकति, 10, 1000, 50 आदि हुन्छ। कुन भनेर प्रश्न गर्दा कान्छो, जेठो, अघिल्लो, पाँचौँ आदि। कत्रो भन्दा सानो, ठुलो, अग्लो, होचो आदि। कत्रो छ भनेर प्रश्न गर्दा आउने उत्तर पनि विशेषण हो। कुन भन्दा अघिल्लो, पछिल्लो, पाँचौँ, कान्छो, जेठो, माइलो आदि पनि विशेषण शब्द हुन्। अथवा धातु जोड एको, एका, एकी, ने, उवा, अन्ते, अनिय लगाउँदा पनि विशेषण शब्द बन्दछन्। जस्तै पढ जोड एको पढेको, पढेको विशेषण हो। खा जोड एका खाएका विशेषण हो। देख जोड एकी देखेकी विशेषण हो। जस्तै ने प्रत्यय लगाउँदा चन्दन जोड ने चन्दने, कुर जोड उवा कुरुवा, पढ जोड अन्ते पढन्ते, सोच जोड अनीय शोचनीय। अर्कोमा नाम सर्वनामसँग को, का, की, रो, रा, री, नो, ना, नि जस्तो षष्ठी विभक्ति लगाउँदा पनि विशेषण बन्दछन्। जस्तै राम को लगाउँदा रामको छ भने त्यो रामको विशेषण भयो। तिम्रो, आफ्नो, उनको, श्यामको, रिताको आदि को, का, की, रो, रा, री, आफ्नी, उनकी भनेर नाम अथवा सर्वनामसँग षष्ठी विभक्ति भनेको को, का, की, रो, रा, री, नो, ना, नि भनेका षष्ठी विभक्ति हुन्। ती षष्ठी विभक्ति नाम र सर्वनामसँग लगाउँदा विशेषण शब्द बन्दछन्। जस्तै रामको छोरो, उसकी बहिनी, मेरा भाइ, यहाँ रामको, उसकी, मेरा आदि शब्दहरू विशेषण शब्द हुन्। नामसँग इक प्रत्यय लगाउँदा इक, इन, इय, आलु, ली, आली, ए, ले, वाल, वाला, इलो, उक प्रत्यय लगाउँदा यहाँ विशेषण शब्द बन्दछन्। जस्तै नामसँग भनेको शिक्षा भनेको नाम हो, शिक्षासँग इक प्रत्यय लगाउँदा शैक्षिक। समकाल भनेको नाम हो, समकाल जोड इन लगाउँदा समकालीन। आँखो नाम हो, आँखो जोडले आँखले। लेख, लेख धातु अथवा नाममा लगाउँदा लेख भनेको नाम हो, आली लगाउँदा लेखाली विशेषण बन्दछ। माइत जोड आलु मैतालु, ओठ जोड ए ओठे, रस जोड इलो रसिलो, दुध जोड इलो दुधिलो, खर्च जोड आलु खर्चालु, अनि गएर घर जोड वाला घरवाला, दारी जोड वाल दारीवाल। यस्तै इक, इन, इय, आली, ले, ए, ले, वाला, इलो, उक, इच्छा जोड उक इच्छुक आदि शब्दहरूसँग नाम अथवा धातुसँग प्रत्यय लगाउँदा पनि विशेषण शब्द बन्दछन्। विशेषण पाँच प्रकारका हुन्छन्। गुणबोधक विशेषण, जसको नामको गुण, दोष, रङ, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै सानो, ठुलो, धनी, कालो, अग्लो, पिरो, तितो, नेपाली आदि। जस्तै गुणबोधक भनेको विशेषता जनाउने भयो। परिमाणबोधक भनेको कुनै पनि वस्तुको परिमाण यति उति भनेर बुझाउने शब्दलाई पनि विशेषण भनिन्छ। कुनै पनि वस्तुको यति उति भनी तौल वा मात्रालाई बुझाउने विशेषणलाई, थोरै, धेरै, अलिकति भनेर बुझाउने परिमाणलाई पनि परिमाणबोधक भनिन्छ। जस्तै मसँग धेरै पैसा छ, मसँग प्रशस्त अन्न छ, तिमीले यति खाना खाऊ अथवा अलिकति मलाई देऊ, त्यस्तै भन्दा धेरै, थोरै, प्रशस्त, अलिकति, कति आदि शब्द पनि विशेषण शब्द हुन्। सङ्ख्याबोधक विशेषण, नामलाई सङ्ख्याले तोकेर बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै प्रथम, द्वितीय, एक, दुई, दश, दोस्रो, तेस्रो आदि। सङ्ख्याबोधक भनेको जस्तै सङ्ख्या जति सबै विशेषण हुन्छन्, रङ जति सबै विशेषण हुन्छन्। भाइ बहिनीहरू, तपाईहरूले धेरै धेरै लामो लामो कुराहरू सम्झन नसके पनि सङ्ख्या जति 1, 10, 5, लाख, हजार, करोड सबै विशेषण हुन्छन्। कालो, रातो, सेतो, हरियो सबै विशेषण हुन्छन्। षष्ठी विभक्ति लाएका कोकाकी, रोरारी, नोनानी सबै विशेषण हुन्छन्। एको, एका, एकी लाएका शब्दहरू सबै विशेषण हुन्छन्। तपाईहरूले ध्यान दिएर सुनिदिनुहोला। सर्वनामिक विशेषण, जस्तो सर्वनामिक भनेको त्यो, यो भन्ने त सर्वनाम हो, तर कहिलेकाहीँ यिनीहरू विशेषणको पनि काम गरेका हुन्छन्। त्यो घर जस्तै नामका अगाडि आएर त्यसको बयान गर्ने सर्वनामलाई सर्वनामिक विशेषण भनिन्छ। जस्तै त्यो, यो, यी, ती आदि सर्वनामिक विशेषण हुन्छन्। नामको अगाडि आए भने, नामको सट्टामा काम गरे भने यो, त्यो, ती, यी भन्ने सर्वनाम हुन्छन्। जस्तै नामको अगाडि आएर त्यसको बयान गर्ने काम गरे भने त्यसलाई विशेषण भनिन्छ। जस्तै भेदक विशेषण, नाम र सर्वनामलाई षष्ठी विभक्ति चिन्हहरू कोकाकी, रोरारी, नोनानी जोड्दा पनि भेदक विशेषण हुन्छ। कोकाकी, रोरारी, नोना जोड्दा त भेदक विशेषण हुन्छ, मैले पहिला नै भनिसकेँ भाइ बहिनीहरू। तर यहाँ भेदक विशेषण हुन्छ भनेको रामको भाइ, अब रामको विशेषण भयो, म सर्वनाम हो भने मेरोमा जोड्दा, रो जोड्दा मेरो, मेरी, मेरी आमा, तेरो, तिम्रा आदि।
जोडेर भेदक विशेषण गराउन सकिन्छ। भाइ बहिनीहरू, हामीले यो शब्द वर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण आजको अङ्कमा पढेका छौँ। तपाईहरूले यसलाई ध्यान दिएर सुन्नुहोला। नाम शब्दहरू टिपफुट गर्नुहोला। सर्वनामको अन्तर्गत पुरुषवाचक सर्वनामका वाक्यहरू बनाउनुहोला र विशेषणलाई पनि पढेर यसका 5 प्रकारलाई यसलाई ध्यान दिएर पढेर यसलाई सम्झने प्रयास गर्नुहोला। आज हामी यति नाम, सर्वनाम र पदवर्ग अन्तर्गत नाम, सर्वनाम र विशेषणलाई आजको अङ्कमा प्रस्तुत गर्यौँ भने अब हामी यसै अन्तर्गतको क्रियापद र अव्ययलाई लिएर अर्को अङ्कमा उपस्थित हुनेछौँ। आज हामीले नाम, सर्वनाम, विशेषणलाई अध्यापन गराउने कोसिस गरेका छौँ। तपाईहरूले रेडियो थाहा संसारबाट यसलाई नछुटाइकन सुन्नुहोला। यसलाई नछुटाइकन रेडियो थाहा संसारबाट सुन्नुभयो भने तपाईहरूले अवश्य पनि प्रगति गर्नुहुनेछ भन्ने मलाई लागेको छ। आजको अध्यापन कार्यलाई यहीँ समापन गर्न चाहन्छु र अर्को अङ्कमा फेरि भेटौँला। हस्त, नमस्ते।
हाम्रा सामग्रीहरू तपाईलाई कस्तो लाग्छ? कृपया लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। पल पलको अपडेटको लागि अनलाइन पत्र टिभी युट्युब च्यानल